दुईजनाले चोरेर खाएको आरोपमा देश निकाला गर्न लागेको छ। हो, जापानमा कुनै होस्टेलमा, टोकियोको कुनै होस्टेलमा बस्दै पढ्दै आउनुभएका दुईजना नेपालीलाई चाहिँ बङ्गालीको खाना खाएको भनेर आरोप लगाइसँगै सीसीटिभीबाट चेक गर्दाखेरि चाहिँ हुने रहेछ त्यो काम गरेको। उहाँहरूले सरी माग्दा पनि अब गाक्कोले चाहिँ पठाइदिने भनेको छ नेपालीलाई है। दुईजना नेपालीलाई, तपाईँको नेपाल घर भएका दुईजना नेपाली जुन टोकियोमा पढ्दै आउनुभएको थियो, बसिरहनु भएको थियो, त्यहाँनिर अब झुकेर हो अथवा के भएर हो उहाँहरू चाहिँ खाना पुग्नु भएछ। उहाँहरूको त्यो सामान चाहिँ बङ्गालीको रहेछ। बङ्गालीले चाहिँ अब त्यसै गरी मेन मार्जिनहरू पनि रहेछन् त्यहाँनिर त्यो तपाईँको होस्टेलमा, र उहाँहरूले चाहिँ अब आफ्नो गएकोमा भनिसकेपछि तपाईँको निकाल्ने कुरा गरेको छ। यो भनेको एकदमै दुःखद खबर हो। जापानमा पैसा भेट्दा पनि तपाईँको देख्नुभयो भने पनि छोडेर हिँड्नुपर्ने अवस्था छ जापानमा, अथवा देख्नुभयो भने पुलिसलाई फोन गरिदिनु पर्ने अवस्था छ। एकदमै गाह्रो छ। चोरको ठुलो तपाईँको यहाँनिर चोरलाई चाहिँ एकदमै नराम्रो मान्छ यहाँनिर। त्यस कारणले गर्दा चोर्ने कामहरू नगर्नु होला, जानी जानी त्यस्तो कामहरू केही नगर्नु होला। अन्जानमा भएको गल्तीहरू त अब सामान्य गल्तीहरू भइ नै हाल्छन्, त्यही पनि यस्तो कामहरूले चाहिँ एकदमै दुखित बनाएको छ। उहाँहरूलाई चाहिँ जसरी पनि जापानमै राख्ने खालको वातावरण मिलाइदिनु पर्नेछ। त्यस कारणले गर्दा सबैले आफ्नो ठाउँबाट चाहिँ साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। यो कुरा लक्ष्मण पाठकसम्म पुगिसकेको छ, उहाँहरूबाट नै मैले यो न्युज थाहा पाएको। त्यस कारणले गर्दाखेरि एकदमै दुःखद छ। अब अरू पनि यो न्युजबाट चाहिँ सच्चिनु पर्नेछ अथवा यस्तो काम चाहिँ नगर्नुपर्ने भनेर चाहिँ म तपाईँहरूलाई जानकारी दिन आएको। भिडियो अन्तिमसम्म हेर्नुपर्छ, सबैलाई यो भिडियो सेयर गरिदिनु होला।